खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, गाह्रो पर्दा भन्दा भन्दै मरिसके आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, ए मेरी बासै। Hello everyone, welcome to the Maya's vlog once again. Last time को अपडेट, हामी बाली जान पाएनौँ,
पाएन किनभने मेरो भिजा लेट आएको।
उसको भिजा लेट आयो र टिकट चाँडै भयो। म वान नाइट मात्र बसेँ होइन। This is very funny and this is very stupid होइन, एकदमै म डम्ब, मान्छेहरू डम्ब कहिलेकाहीँ हुन्छ होइन। This is the lesson. But next टाइमदेखि अब हामी फेरि जानेछौँ बाली होइन, तर वेल प्रिपेयर अनि अलिक बेसी टाइम बस्ने गरी, लाइक मेबी 20 डेज 30 डेजको लागि होइन। बट अब अहिले हालसालै नजाउँ होला। तर आजको ब्लग रहने छ city vlog, which is Perth, Western अस्ट्रेलियाको पर्थ सिटीमा आज हामी जाँदैछौँ। साथीहरूले रिकमेन्ड गरेको होइन, साथीहरूले जाऊ भनेको थियो, जहाँ चाहिँ धेरै एकदम राम्रो ठाउँहरू छ अरे। आज यस्तो डिस्प्लेहरू गरिरहेको छ डिफ्रेन्ट चिजहरू, त्यही भएर आज हामी उता सिटी गएर हामी हेर्नेछौँ के के रहेछ भनेर। अनि hope you guys like this video and watch till the end. Okay everyone, हामी पर्थ पुगेको छौँ। खै पोज दियो त। This is the view of Perth है। यो चाहिँ एसियो बन्नु लागेको छ हाम्रो। अनि आज हामी जाँदैछौँ मेन इभेन्टतिर। जाऊँ कहाँबाट?
यताबाट होइन,
सबै यसरी पर्थमा यहाँ फोटो खिच्छ होइन। This is Perth, यता रमाइलो। उप्स, आज सन्डे भएकोले आज धेरै मान्छेहरू छैन है, सबैजना 5 बजे घर जान्छ। अनि हामी चाहिँ अहिले आइरहेको छौँ 5:15तिर होइन। जाउँ। आज उता के के होला जस्तो छ,
अब त्यहीँ गएर हेर्नुपर्छ कस्तो
राम्रो ठाउँ छ भन्दै थियो है, हेरौँ कस्तो कस्तो ठाउँ रहेछ। आफ्टर 2 विक्सपछि हामी ब्लग बनाएर होइन। Is okay, stress relief. यो चाहिँ पर्थको ट्रेन स्टेसन है, यहाँबाट चाहिँ ट्रेन जान्छ। बच्चाहरूले यहाँ यस्तोमा आइसक्रिम खाइरहेछ है जाडोमा।
यताबाट
यहाँको मान्छेहरूलाई जाडो पनि नहुने क्या हो है, छक्क पर्छ।
जाडो पो अझ
अजिमाइट, भेजिमाइट खानेहरू अजिमाइट हुन्छ। जबसम्म यहाँ भेजिमाइट खाँदैन तबसम्म अजिमाइट हुँदैन अरे कि।
एउटा भेट्यो
यो चाहिँ हाम्रो बालेनले बनाएको जस्तो के, यहाँ थिच्ने अनि त्यसपछि त्यहाँ बल्छ। त्यसपछि we have to wait. Yay, here we go, green light. राम्रो ठाउँहरू भेट्छ कि भेट्दैन होइन, डिस्प्ले गरेको छ भन्छ, भेट्छ होला। Let's hope positive है this time. फेरि यो ब्लगले पनि हामीलाई डिसपोइन्ट गरेर अरे, त्यसमा त म त ब्लग नै 1 मिनटपछि मात्र बनाउँछु। ए त्यो के हो यार यस्तो, यो के हो? हेर न घुमिराख्नु रहेछ है, हेर न घुमिराख्नु रहेछ। यो त ढुङ्गै हो नि, यो ढुङ्गा भयो भने यस्तो क्या। ल आमा, यो रोक्नै नसक्ने रहेछ है यो त। ओए ओए, यो त पृथ्वी जस्तो छ, घुमाउ त।
नमस्ते।
ल यो त ढुङ्गै हो। ल कसरी गरेर होला है यो, पानीको फोर्सले हो र? आमा क्या अचम्म। सायद हाम्रो पृथ्वी पनि यसरी अर्किरह होला है, घुमिरह होला है होइन। ल यो पुरै मार्बल नै हो, तैपनि कस्तो मजाले घुम्छ। नाइस। रोक त, रोक्न सक्छ तिम्रो? रोक्न सक्दैन होला त्यो, सक्छ?
सक्यो।
कम्प्लिटली स्टप के? अझ हल्ला छ। ल यो विन, प्राइजमा चाहिँ केही छैन, विन भयो पनि। सरी है, मेरो यो बाहिर फर्स्ट फर्स्ट टाइम ब्लग भएर चाहिँ त्यति बोल्ने कन्फिडेन्ट आइरहेको छैन। म बोल्न चाहिँ बोल्छु होइन, तर अब क्यामेरा आफ्नो क्लोज। ल अब कस्तो हुन्छ त, क्लोज रहेछ नि।
यहाँभित्र यस्तै हुन्छ कि, जहिले यस्तै हुन्छ कि, अनि त्यही भएर मनै लाग्दैन कि। कतै घुम्न निस्क्यो, कतै जानु पऱ्यो भने यस्तै क्लोज भइदिन्छ कि, अनि रिस उठ्छ क्या, अनि कहीँ जाने मन लाग्दैन। अब ब्लग यहीँ इन गर्छु अब म, फेरि रिस उठेर आउँछ, साँच्चै हो। ल अब अलिकति यसो देखाउँछ अब होइन, ठाउँ चाहिँ राम्रै छ फेरि, not bad. अब बन्द रहेछ अरे, अब यहाँबाट जानुपर्ने रे। अब यस्तै हो, अब के गर्नु, अब केही छैन। अब जुत्ता किन्न जाऊँ न मलाई एउटा, त्यसो गरे कसो गरौँ ल?
यहाँ माथि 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 हेर न,
माथि हामीलाई देख्छ ए हेलो।
देखिहाल्छ।
यो इयर चाहिँ मेरो स्पेसली एकदमै ब्याड इयर होइन, मेरो म भन्न नमिलेर मेरो पैसा पनि यति मेरो लाइक पानीमा खर्च भयो जस्तो भएछ होइन। अब कति के केमा किन कसरी भनेर भन्न मिल्दैन, खातै खाता क्या। This year is very bad year for me. अनि ए मेरो जन्मदिन त भन्नै बिर्सेर, मेरो बर्थडे आफ्टर 2 डेज। यस्तरी डान्स गर्नुपर्ने क्या हामी पनि। ल टिकटक, ल ल खै उसको भिडियो त मै राम्रो खिचिदिन्छु। ल नाइस हो हो। अब यस्तै हो साथीहरू होइन, हाम्रो घुम्ने भनेको यस्तै हो, 2 दिन अफ हुन्छ, घुम्न निस्क्यो, एक दिन यत्तिकै सकिन्छ। अब मेरो बुढीलाई कसैले सेक्सी भन्यो यार तिमीलाई, ल गयो ह्याप्पी, तिम्रो बुट राम्रो छ नि, खै बुटे चाहिँ देखाइदिउँ त।
मेरो बुट राम्रो छ अरे।
ल ए सेक्सी रे सेक्सी, ल आमा इम्प्रेस, सेक्सी ए सेक्सी।
हामी लास्ट यहाँ खाना आएको थियो याद छ?
को हामी मिठो भयो कि मिठो नभएको?
हाम्रो यो के अरे एक्सपेक्टेसनसँग मिट भएन।
यहाँ हामी मिट भएन है। यहाँ हामी यहाँ यसो खाना आएको थियो, चाइनिज समथिङ के खाएको थियो है हामीले, फिस समथिङ, फिस र राइस समथिङ खाएको थियो।
फिस र राइस
एक्सपेक्टेसन धेरै आएको थियो, हेर्दा एकदम राम्रो थियो। Wow, this have to be shown. ल पुरै क्यामेरा नभ्याउने, दामी, हेर्दै दामी। This is another alley.
कति राम्रो
Wow, यो अझै राति भएको अझै कस्तो दामी देख्थ्यो।
देखाए जस्तै
अनि यो चाहिँ एकजना हाम्रो नेपाली भाइले देखाएको थियो नि त, बोतल टिपेर 10 सेन्ट लिने भनेर उसले त्यही गरेर हो। एउटा बोतलको 10 सेन्ट पाउँछ यहाँ, जुन चाहिँ एकदम राम्रो पनि हो होइन। हामी एक दिन त्यस्तै भिडियो बनाउँछौँ, त्यो 10 सेन्ट हामी बोतलहरू कलेक्ट गरेर अनि we gonna donate that money. एउटा ब्लग हाम्रो त्यस्तो पनि आउनेछ, त्यसको लागि अलिक टाइम चाहिन्छ, सायद 4-5 डेज हामी कलेक्ट गर्छौँ होला। त्यसपछि अनि कति जम्मा हुन्छ we gonna donate that money होइन। अनि यहाँ चाहिँ म धेरै आइसकेँ होइन। यो चाहिँ मेरो one of the favourite place हो। This is call London Street. यो ठाउँमा आयो भने चाहिँ हजुरलाई ठ्याक्कै लन्डन आएको महसुस हुन्छ, ठ्याक्कै लन्डनको जस्तै छ। पहिला मेरो फेसभन्दा पहिला यताको भ्यू देखाउँ होइन। छिर्ने बित्तिकै गल्ली टाइपको आउँछ, जुन चाहिँ युरोपियन कन्ट्रीहरूको गल्ली हुन्छ नि त, त्यस्तै लुक होइन, एकदम राम्रो। आज खास अर्कै ठाउँ जाने भनेर आएको थिएँ, अनि त्यही यतै आइहाल्यो, त्यही भएर अलिक घुमौँ भनेर होइन। यहाँ चाहिँ गिफ्टहरू राम्रो पाउने रहेछ। यो चाहिँ सबै गिफ्ट आइटम, अब अस्ट्रेलिया कतै घुम्न आउने छ भने होइन गिफ्ट आइटमहरू। Baa Baa Black Sheep, Baa Baa Black Sheep have you any wool, yes sir yes sir 3 bag full. TikTok बनाउनु त एउटा। साँच्चै यो गोल्ड रियल गोल्ड होला र यो,
हो 25 क्यारेट।
यहाँ यस्तो लेखेको छ होइन, गोल्ड पनि यसो बेच्छ है। उख न यो सोले 24 क्यारेट गोल्ड रे होइन। हो बेल बजेको है।
हाम्रो त ब्याड लक नै छ है, के भयो?
मैले भने नि अब यो वर्ष मेरो लागि यस्तो छ, अब ओन्ली 2 डेज लेफ्ट होइन मेरो बर्थडेको लागि। आउने वर्ष चाहिँ के राम्रो होला होइन। This year is very shitty for me, very shitty. This year I will never forget. भन्छ सबैको लाइफमा एउटा सिटी इयर आउँछ भनेर, this is my shitty year ever. Shittiest न त सिटी। कफी खाने जाऊँ न तल बसेर, त्यो मित्र त्यहाँ एउटा कफी पसल छ त्यहाँ बसेर खाऊँ न त।
यता माथि
यो चाहिँ यसरी बस स्ट्यान्ड चाहिँ यसरी हाल्छ, यता बस ट्याक्कै स्ट्यान्ड हाल्छ, कति नम्बरको बस कहाँ रोक्ने भनेर।
त्यहाँको सबै
ठ्याक्क यो बस देखिहालेँ, त्यही भएर मेरो दिमागमा ठ्याक्क एउटा त्यो भन्न मन लाग्यो कि पहिला आउँदाखेरि होइन, म र करिना चाहिँ, मेरो वाइफको नाम करिना, ऊ आउँदा करिना आउँदाखेरि हामी चाहिँ के भएको भन्दा हामी चाहिँ कहाँ थियो अरे त्यो भिक पार्कमा चाहिँ बस वेट गरिरहेको थियो होइन, अनि वेट गरिरहेको थियो, अनि त्यसपछि बस पुरै प्याक थियो कि, पुरै प्याक होइन। अनि बुढीले चाहिँ हात यसरी यहाँ चाहिँ यसरी हात दिनुपर्छ, अनि यसरी हात दियो, अनि त्यसपछि ड्राइभरले चाहिँ यस्तो यस्तो गरेछ कि, अनि उसले चाहिँ अब नेपाल, ऊ भर्खर नेपालबाट आएको थियो, उसले चाहिँ अब छतमा चढ भनेर होइन, ऊ त छतमा चढ्न गइरहेको कि, अनि मैले उसलाई रोकेँ, ए होइन होइन छत चढ भनेको होइन कि पछाडि गाडीमा आऊ भनेको, ऊ त छतमा चढ्न गयो होइन, हो प्यारे हो, ऊ त छतमा चढ खुसी भएर छतमा चढ्नु जाला होइन तिमी।
होइन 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 हो।
Let's go to the Elizabeth Quay. हामी यहाँको एकदम राम्रो ठाउँ होइन, this is city area. अनि सिटी एरियामा चाहिँ मैले यस्तो यस्तो हेरेँ होइन सबै ठाउँहरू। सिटी एरिया चाहिँ प्रायः रिभरहरूसँग या
पानी
पानी कुनैसँग जोडेर आएको हुने रहेछ है। यहाँ पनि पर्थमा पनि त्यस्तै छ है, एकदम राम्रो ठाउँ। अनि यो बिल्डिङहरू सबै नयाँ है, सबै नयाँ यस बिल्डिङ होइन, पहिला त केही थिएन, अहिले एकदम ऱ्यापिड वेमा डेभलप भइरहेछ है पर्थ सिटी। त्यही भएर अब कसैले मेरो भिडियो हेरिरहनु भएको छ र कस्तो छ पर्थ भनेर यदि हजुरलाई थाहा पाउनु मन छ भने मेरो video like, subscribe and comment गर्नुहोस्। कतै केही कुरा बुझ्न मन छ भने म त्यसको ब्लगहरू पनि बनाउने गर्छु है। Guys, this is Elizabeth Quay होइन। ओइ सिपमा यसरी बसेर जानु मिल्छ क्या हो पैसा तिरेर? ल भ्यू नै कस्तो दामी कि होइन, झन् सनसेट त्यहाँ सन यस्तो हुँदाखेरि कस्तो दामी हुन्छ होला।
तर हामीले बुक गर्नुपर्छ होला।
बुक गर्नुपर्छ होला है, ठ्याक्कै मजाले काटेर राख्ने।
काट्छ नि।
हाम्रो कफी पनि आयो, आलमन्ड क्यापाचिनो। लास्टमा कस्तो त्यो आगो
म चाहिँ नेटमा लाउँछु।
हुन्छ होइन। ल ल ल ल ल ल, this is the back view of Perth City. ये जाम घुमम घर गएर चाउचाउ खाम होइन, आज माछा खाने माछा जाम। अब त्यो पुल यस्तो जाम अनि घर जाम हुन्न। यो चाहिँ ब्रिज पानी माथिको। भोलि पर्सि यो बिल्डिङ पनि बनिसक्यो, कस्तो देख्छ होला होइन। एकदमै चाँडै विकास भइरहेछ ठाउँ चाहिँ। Chevron, this is the oil, सायद यो ओइलको जस्तो लाग्यो। मैले स्टक मार्केट हेर्दाखेरि चाहिँ यसको एउटा स्टकको कति दियो, एकदमै एक्सपेन्सिभ है। कस्तो है, जति आए पनि कस्तो आनन्द लाग्ने है भ्यू हेर्दा। झन् अझै यो बिल्डिङ बन्दाखेरि, यिनीहरू बन्दाखेरि, यो बन्दाखेरि कस्तो दामी हुन्छ। त्यसपछि लाइटहरू आउँछ, एकदमै दामी। ल अलिक गाह्रो भइरहेछ हामीलाई ब्लगहरू कन्टिन्यू गर्नको लागि। यो हाम्रो अब पहिला कुरा गरेको हेर न, मैले फेरि कति नै ब्लग बनाएर पपुलरै भयो जस्तो क्या ब्लग बनाउन पाइरहेको छैन अरे। I mean अब बनाउनु कोसिस गरे पनि अलिकति त्यो भइरहेछ भन्न खोजेको है गाइजहरू। अलि कुरा र के कुरा अलि बुझेर लिनु होला। के भयो, निराश भयो? निराश हुनै पर्दैन नि, आयो त्यहाँ अघि त्यो अघि ठाउँ घुम्नु जानु नपाएर नि।
निराश किन निराश हुने?
हामी
उनीहरू चाहिँ घुमिसकेको, म चाहिँ घुमेको छैन है फेरि।
अनि अहिले किन
यत्तिकै अब अलिकति एक्साइटमेन्ट बढाउँ भनेर अनि अलिक झुटो बोलिदिएको नि। हामी कहाँबाट कहाँ कहाँ पुगिसक्यो। लिटल लोटो सबै लोट्री किन्ने रे, खै पर्छ कि पर्दैन हेरौँ है। के किन्न लाग्यो? कति डलरको?
5 5
5 5
3 3 ला ए 6।
3 3 कति 3? यसमा त जम्मा हजारमा पर्छ नि फर्स्ट प्राइज त।
यो होइन, यो वाला
$5 किनौँ। खै मसँग कति पैसा छ हेरौँ है। म चाहिँ कुन किन्नु पर्ला? यो किन्नु पर्ला।
यो दुइटा किन
म 3 जस्तो।
यो किन्ने कि? Can I have retro bowls? One please. Oh, actually this is $3, yeah?
Yeah.
Can I have this one then? Power up. यसमा पऱ्यो भने मलाई 100K पर्छ है। Let's see, let's see. Okay, let's do it here.
यहीँबाट गर्ने?
खै यहाँबाट गरौँ। खै चाहन्छन् पैसा छैन समात्दा त एकैचोटि यसरी चेक गर्ने कि, एकैचोटि यसरी चेक गरौँ कि एउटा एउटा गरेर, एउटा एउटा गरौँ, टाइम छैन, हेरौँ न ल एउटा एउटा गरेर।
एकैचोटि गर न, टाइम छैन।
यसमा चाहिँ कस्तो हुन्छ भन्दा यो नम्बरहरू होइन, यो नम्बरहरू अब 19 आयो, 21 आयो, 22 आयो, 18 आयो। अब यो नम्बरसँग यो म्याच हुनु पऱ्यो कि।
यता हुनु 41।
41, 46
छैन।
यस्तै हुन्छ कि मैले ओए 33 र 34, 38 पनि छैन, 24 पनि छैन, 23 ल हेर न, यहाँ 22, 23, 21, 22, 23, 24 यस्तो आइदिन्छ कि। 39, 28, 36 ठक्क केही परेन।
खास कसरी यो डिफ्रेन्ट रहेछ त।
यो कसरी हेर्नु?
विनर नम्बर यहाँ
यहाँ प्राइजमा हेर्ने कि अब यहाँ विनिङ सिम्बल हो कि। अब यो कसरी खै डाइरेक्ट हेर्ने नि, अब यस्तो गर्ने, अब यहाँ हेर्ने खै यहाँ पर्न सक्छ, यहाँ देखाउँदा ल परेन, पर्दै नपरेर है। कति 5 5 प्लस $6 $9 $11 गयो हाम्रो।
6, 7, 8, 9, 10, 11,
ठिकै छ, ठिकै छ। एकचोटि के है,
हामीले कति धेरै किनेर यहाँ बसेको।
एकचोटि धेरै किनेर खै एउटा टाइम पनि हुने रहेछ, जित्ने टाइममा जित्ने नै रहेछ। म एकचोटि एउटा नम्बरले म 4 मिलियन नजितेको है, 1 नम्बर 6वटा नम्बर जितेको थिएँ है। त्यो बेला हामी लङ डिस्टेन्समा थियो, ऊ चाहिँ नेपालमा। म त्यो लोटरी चेक गर्दाखेरि 5वटा नम्बर मिलेको, एउटा 32 थियो, मसँग 33 थियो होइन। यस्तो साइको भए म, यस्तो साइको म खुट्टा भीम फर्स्ट टाइम त्यस्तो रुने जस्तो भयो कि चाहेर न कस्तो फिल होइन। म त अब यस्तो चेक गरेँ, अनि त्यसपछि त्यहाँ सप्लिमेन्टरी नम्बर पनि मिलायो भने चाहिँ त्यसपछि 10,000 समथिङ पर्ने रहेछ। तर मलाई चाहिँ 5वटा नम्बर मिलेकोले चाहिँ मलाई $1,117 परेको थियो कि। That's my biggest amount I ever win है। एउटा नम्बर मिलेको भए म अहिले 4 मिलियन साउ हुन्थेँ म।
साउन्ड
1 number I just miss, त्यो पनि 1 नम्बर अनि एउटा नम्बर के 32 अनि 33, 32 33को अन्तर। म एक कस त्यो मोमेन्ट त म कहिले बिर्सिँदैन।
तिमीले भनि पनि सकेको थिएन नेपाल आउने
राति
अब म 1 रुपियाँको मात्र किन्ने।
भनेर।
11 बजे मैले उसलाई फोन गरेर आ ल 5 नम्बर मिल्यो, मैले जित्छु खतरा पैसा यस्तो चेक गरेको। तर पैसा जित्दाखेरि अलिकति,
आज छर्की अझ पनि आउँछ।
सरकारी बढ्थेँ, सरकारी त 5-7 हजार रहेछ।
तर म पैसा जित्दाखेरि अलिकति डिसपोइन्ट भयो नि त्यो बेला। जित्न चाहिँ जित्यो, तर 5वटा नम्बर मिलेर 1000 चान्स मात्र हुँदाखेरि अलिकति डिसपोइन्टेड भएको थियो। तर ठिकै हो, विनिङ is winning. तर त्यो इयर त म कति पैसा $5 किने पनि मैले $70 जित्थेँ, अनि $10 किनेर 100 चान्स जित्थेँ कि। त्यो इयर चाहिँ मेरो एकदमै पैसा आउने इयर थियो होला। जुन किने पनि पर्थ्यो कि, मलाई नपऱ्यो भने लोटरी नै हुँदैन थियो त्यो बेला। तर धेरै लोटरी चाहिँ खेल्नु हुँदैन है, खेल्नु हुँदैन भने चाहिँ आफै त्यस्तो खेल्छु म, धेरै खेल्छु ग्याम्बलिङमा, बेटिङमा पनि धेरै लस भयो भन्न चाहिँ हुँदैन होइन, बुढी छ आखिरमा पछि भिडियो हेरिहाल्छ त्यही पनि भनिहाल्नु, तर कति लस भयो भन्दिनँ म। अब हामी घर जानेछौँ होइन, ल अब यसरी भिडियो बनाउनु, अब हामी घर जानेछौँ। त्यसपछि उसले मासु भात पकाउने छ। आज के को मासु?
गाडी
चिकन। ओइ गाडी कस्तो दामी यार, ओइ सिट, ल दामी यार, कस्तो दामी गाडी, सही हो सही हो। कस्तो यो सही गाडी, दामी गाडी।
हुने मान्छेले देखाउँछ, नहुने मान्छेले हेर्छ।
ए नहुने मान्छे यसो खिच्छ नि, कस्तो हेर्छ, नहुने मान्छेले खिच्छ, ए हुने मान्छेले यस्तो देखाउँछ नि। ठिकै।
के
ए के अरे के भनिरहेको थिएँ, मासु, आज हामी मासु खाने। आज त हाम्रो यो वाकिङ भयो है धेरै। अब 1 किलो घट्छ, घरमा खाना खाँदा कि 2 पाउ फेरि बढ्छ, बढ्छ नि। 1 किलो घट्छ अहिले हिँड्दा, घरमा खाना खाँदा फेरि 2 किलो बढ्छ भने। ल अब आजको ब्लग यहीँ इन्ड गर्ने कि घरमा खाना खाएर इन्ड गर्ने? ल आजको ब्लग यतै इन्ड गर्नु पर्ला। ल thank you for watching our vlog. अनि खै साथीहरू, हजुरहरूले सब्सक्राइब गरे पो मलाई मोटिभेसन मिल्छ भनेको कि, अहिले सब्सक्राइब गर्नु पऱ्यो अनि मलाई रिस उठ्छ नि, यसो बटन थिच्न मन लाग्छ कि यसरी। अलि सब्सक्राइब गर्नु, लाइक सेयर गर्नु, कमेन्ट गर्नु, अनि मलाई भिडियोहरू बनाएर यस्तो हुन मन लाग्छ कि।
Thank you anyway watching for my video. See you next vlog. Hasta la vista baby.